कर्णाली चिसापानी Vlog.
Hello everyone, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म हालमा बर्दिया ठाकुरद्वारा भन्ने ठाउँमा छु र म यहाँदेखि अहिले चिसापानीतिर हाल हुँदै जाँदैछु र म चिसापानी गएपछि त्यहाँको भिडियो पनि देखाउँछु र सबैजनाले भिडियोमा धेरैजनाले ब्लग हेरिदिनु होला भन्न चाहन्छु। हाल म अहिले चाहिँ चिसापानीतिर जाँदैछु। अब यहाँ रिक्सा आयो भने यहाँदेखि म जान्छु होला। गर्मी लास्टै छ। फाइनल्ली अटो नै आइसकेको छ, अब चढेर जाने। अहिले चाहिँ हामी बाटोमा छौँ। अब यहाँदेखि यो चाहिँ एक घन्टा जति लाग्छ जानको लागि। अहिले चाहिँ बाटोमा चाहिँ जाँदैछौँ हामी। त्यहाँदेखि देखाउँछ के गर्नु भएन।
जाने कि हुँदैन।
टाइम हुन्न कि भन्ने अब धेरै। चाहिँ यहाँदेखि चढेर हामी चाहिँ बाटोमा लागेको छौँ। बर्दियादेखि गएर ट्राफिक छ है, यहाँभन्दा अगाडि जान्छ। अब आइपुग्यो हामी चाहिँ चिसापानी सिसा आइसकेका छौँ।
सबैभन्दा
हाल अहिले हामी चिसापानी आइसक्यौँ। यहाँ मान्छेहरू कोही हुँदैनन् के हो? कति एकदमै सुन्दर जग्गामा मान्छे छैन किन
आजभोलि आउँछ
आउँदैन? पहिला आउँछ ए, अस्ति त्यो मान्छे मरेपछि आउँदैन नि।
मान्छे मरिन्छ।
आज भोलि फोटो खिच्ने पनि हुन्न नि के हो? पहिला यसो घुमेर आउनु त। हाल चाहिँ अहिले चिसापानी छु। एकदम यो कर्णालीको सबैभन्दा चर्चित पुल, कर्णाली भन्दा पनि विश्वको सबैभन्दा चर्चित एकदमै। अघि यहाँदेखि कता कहाँदेखि फाल, पहिला त अलि धेरै थियो होइन यहाँ
उतादेखि
एउटा उतादेखि हामी यहाँ चाहिँ त्यो के भन्छन्, भोलिको दिनमा चाहिँ जो मान्छे मरिरहेका थिए देख्न सक्नुहुन्छ।
यहाँनिर अगाडि
यति ठुलो पुल छ यहाँ माथि माथि कसरी बनाएको हो क्या? एकदमै राम्रो लाग्यो। यदि चिसापानी पुलमा यदि तपाईँहरू आउनुभएको छैन भने प्लिज आइदिनु होला हेर्नको लागि भए पनि। एकदमै सुन्दर ठाउँ छ। यहाँदेखि नै माथि फालेको थिएँ अरे यो के भन्छ भोलिको दिनमा चाहिँ एकदमै सुन्दर ठाउँ छ।
अस्ति भर्खर फेरि आइमाईहरू
एउटा त्यो केटी मान्छे पनि लोटेको थियो नि त यहाँ। केटी पनि खोइ त्यो त आफै मर्जीले गरायो भन्थ्यो क्या त्यतिखेर। अनि
त्यही सुनिरहेको छु, फेसबुकमा देखिरहेको थिएँ।
त्यो फेसबुकमा आएको थियो क्या धनगढीको जनकपुर यहाँ।
देख्न सक्नुहुन्छ। माथि हेर्ने खलाइ छैन, एकदम हेऱ्यो भने हेर्नै नमिल्ने हो कि यहाँ त। चिसो पनि लास्टै छ।
भलक गराउनलाई सही छ।
भलकै घटाउने बेलुका अपलोड गर्ने हाल्ने युट्युबमा हाल्दैन औषधि टिकटक गराउनै क्या अरे यार, खोइ यो मोबाइलले, अब आफ्नो मोबाइल छैन।
युट्युबमा हाल्नु। किन यसमा टिकटक छैन?
टिकटक खोइ चल्दैन क्या, अपलोड गर्नुपर्छ के अरे।
ए
देख्न सक्नुहुन्छ हामी चाहिँ हाल अहिले चिसापानी आइसकेका छौँ र हाम्रो यो ब्लग सबैजनाले हेर्नु होला, सबैजनाले मन पराउनु होला, माया गर्नु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने यदि सब्सक्राइब पनि गर्नु होला। हेर्दैछौँ हामी चाहिँ यो एकदमै विश्वको सबैभन्दा लामो पुल भएको कारणले गर्दा चाहिँ हामी यहाँ एकचोटि घुम्न जाऊँ त दैलेखदेखि भनेर चाहिँ हामी यहाँ चिसापानी हाल बर्दियासम्म आइसकेका छौँ। र यहाँको ठाउँ एकदमै हेर्दाखेरि एकदमै रमाइलो पनि लाग्यो। अझै फर्स्ट टाइम आएको यो बर्दियामा चाहिँ। यो कुन ठाउँ पर्छ अरे? एकदमै राम्रो राम्रो यहाँ केटीहरू पनि मिल्दो रहेछन् के, तर के गर्ने गर्लफ्रेन्ड लिएर आउनुपर्ने त्यो भन्ने छैन। ठिकै छ ल, अर्कोचोटि आउँदाखेरि चाहिँ लिएर आउनु पर्ला। यता देख्न सक्नुहुन्छ यहाँ ड्याम, मान्छे मऱ्यो भने उता निक्लिन्छ अरे। अहिले रोक, अहिले पानी खाम्ला भाइ बिस्तारै।
हजुर दाइ हेर्नु,
कि चल्छ कि चल्दैन अझै यो 50 को नोट?
दाइ हेर्नु किन यस्तो हालत छ।
ल हालत यस्तो छ, चल्दैन। किन चल्दैन रे? के छ नेपालमा यस्तो पैसा चल्दैन?
चल्छ।
चल्छ नि त। ल अहिले त चल्यो त, अघि चल्दैन किन नभनेको त नि।
यस्तो हेर्नु न गाइसहरू हेर्न सक्नुहुन्छ।
अब ग्यास देख्न सक्नुहुन्छ पैसा चल्दैन, चल्छ कि हामीले अलि उतादेखि दिएको के नि त गाडीवालाले भन्छ चल्छ।
पैसा हेर्नु चल्न चल्छ दाइ,
नेपालमा त चल्नु पर्यो त यस्तो पैसाहरू, किन नचल्नु र?
चल्छ।
चल्छ अरे
मैले भने चाहिँ चल्छ।
तिमीले भने जस्तो। यतातिर उता पुल अनि यता बजार पनि रहेछ क्या यहाँ धेरै। बजार पनि रहेछ, यतातिर होटलहरू पनि रहेछ। तर यहाँ होटलमा चाहिँ अलि महँगो भन्छ जस्तो लाग्यो कि मलाई चाहिँ, किनकि अब कर्णालीको चिसापानीको नजिकै छ नि त, अब नेपालको सुर्के जस्तो होइन नि त। त्यसैले यहाँ चाहिँ अलि अब जानुपर्छ। अहिले चाहिँ हामी थोडा यता बजारतिर घुमेर अब फेरि आपस हुन्छौँ यतातिर, गएर फोटोसोटो खिच्ने अनि के के हुन्छ खिच्नु पर्ला भन्दै थोडा चाहिँ यताबाट घुमेर अब यताबाट निक्लिनुपर्छ गाइस। यहाँ चाहिँ फोटो खिचाइरहेछ। यता पनि एउटा पुल रहेछ के भने एकदमै रमाइलोको पुल। अब त्यतातिर पनि जान्छौँ हामी। अहिले त ऊ भयो क्या, अब त्यो घटना भएदेखि
अस्ति नै केटी मर्थी यही ड्यामदेखि।
केटीको बुढी मरे जस्तो थियो त हल्का अलि उयो के त्यो नि हामी त्यो भिडियो हेरेको थियौँ कि त्यो माथिदेखि नै हाम फालेर कि आफै के को लागि खोइ त्यो यार हामीलाई त्यो थाहा भएन, तर मर्न चाहिँ मरेको थियो कता यतातिरै।
मैले पनि हेरेको थिएँ। अँ के भन्थे
त्यो पारी छ, देख्न सक्नुहुन्छ तपाईँ यो चिसापानीको पुल। हामी यता धेरै उता नजाऊँ कि अब। अब चाहिँ यहाँदेखि ब्याक हुन्छ। यहाँ के लेखेर रहेछ कन्ट्याक्ट नम्बर यो सबै। यहाँदेखि अब ब्याक भएर हामी चाहिँ जान्छौँ फेरि त्यही यतातिर पहाडहरू छ, देख्न सक्नुहुन्छ यहाँ पहाड है, यो पहाडमै त रहेछ त पुल कस्तो। गलत त गर्नु भएन त। चिसापानी कर्णाली। हजुर फोटो खिच्न त खिच्ने, तर आफ्नै मोबाइल छ हजुर।
सम्म भयो त त्यो त यार लास्टै। हाई चिसापानी। हाल चाहिँ हामीले अब यहाँदेखि फोटोसोटो खिचेर अब हामी घरतिर लाग्दैछौँ। अब यहाँ फोटो गएर नास्ता खाएर चाहिँ अब चाहिँ घरमा जान्छौँ। ब्युटिफुल सो सुन्दरी सुन्दरीहरू रहेछ यहाँ फोटो खिच्न लागेको रहेछ है। एकदमै धेरै thank you very so much उहाँलाई पनि अब फोटो खिचेर धेरै धेरै धन्यवाद दिनु पर्यो। धेरै धेरै राम्रो हुनुहुन्छ, अझै राम्रो हुनु होला भन्न चाहन्छु। चाहिँ यहाँ चाहिँ हाम्रो बुढो मम्मीहरू के भन्छ आमाहरू फोटो खिच्दै हुनुहुन्छ होला लाइन लागेर। मलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना भन्न चाहन्छु, किनकि यो कर्णाली पुलमा चिसापानीसम्म आइदिनु भएकोमा यहाँ। अब चाहिँ यहाँदेखि हामी 1-2 मिनटमा चाहिँ अब फर्किन्छौँ होला घरतिर, गाडी पाइयो भने। अब चाहिँ सेम बर्दिया के भन्छ त्यो नामै याद आएन, सुखडतिर लाग्छौँ अब। के त के भन्छ हजुर, पिरो अलिक ठिकैको बनाउनु, धेरै पिरो पनि नबनाउनु। अब यहाँदेखि चटपटे खाएर हामी चाहिँ निक्लिन्छौँ अब घरतिरै। फाइनली चटपटे नि आयो, अब चटपटे खाएर चाहिँ अब यहाँदेखि निक्लिनु पर्ला।
चालु गर्नुपर्छ भिडियो।
चालु भएर मिठो छ एकदम। भिड धेरै रहेछ अहिले भने, अघि भने कोही पनि थिएन, तर अहिले भने धेरै छ यहाँको भिडको क्लबमा चाहिँ। Thank you very so much. एकदमै यो ठाउँमा घुम्ने चाहिँ मेरो इच्छा थियो, तर आज पुरा पनि भयो र एकदमै रमाइलो पनि लाग्यो र एकदमै खुसी पनि लाग्यो यो ठाउँमा आउँदाखेरि चाहिँ। डर थियो, आफ्नै कर्णाली प्रदेश हो, विश्वको सबैभन्दा एउटा सुन्दर पुल पनि हो एउटा औँसीटुक्रो। र अहिले भने यहाँ धेरै भिडहरू छ, फोटासोटा हान्ने कार्यक्रम भइरहेछ, तर हामीले चाहिँ फोटासोटा हानेर चाहिँ अब आफ्नो ठाउँतिर लाग्नु पऱ्यो। कति बस्ने कि यहाँ माइक के गरे आयो लेडिजलाई हालिरहेको छ त यार। Thank you very so much. यो भिडियोलाई सबैजनाले धेरै सपोर्ट गर्नुलाई अब गयो त घर पठाउनलाई भन्न चाहन्छु। लास्टै हल्लिरहेको छ त यो पुल त, के हो भत्किएर जान्छ कि हो नै ब्रो? आइज जाउँ। अब तिमीलाई के भन्छ, यहाँ सुकरसम्म गयो भने तिमीलाई ल एउटा पानी खायो।
एउटाको दाइ म सुक्खर गइदिने।
हस् के भने अब त हामीले पानी पनि खायौँ, तिम्रो चटपटे पनि टन्नै खायौँ, फोटा पनि खिच्यौँ। अब हामीलाई के चाहियो र ब्रो? भयो अब यत्रो कर्णालीको चिसो पानी हुँदा हुँदै पनि भाइले पानी खाइदियो, पानी खायो, गोजीमा पैसै नभएको कसरी पानी खाने के भयो नि त गाइस। अब तपाईँ आफै कमेन्ट गरेर भन्नु होला यहाँ उसको पानी लिने कि अब यो कर्णालीको सबैभन्दा यहाँ ठुलो पुलमा आएर नि पानी किन्नुपर्ने, हामी त अब त्यस्तो किन्ने अब जाने अब पर बाटो रोकौँला। अनि गाडी पनि प्याक रहेछ, नयाँ जाने भनेको एकदमै रमाइलो लाग्यो। यदि आउन सक्नुहुन्छ तपाईँहरू पनि, यदि घुम्ने इच्छुक हुनुहुन्छ भने यो कर्णाली पुलमा चाहिँ आएर चाहिँ घुमेर जान सक्नुहुन्छ। एकदमै राम्रो छ यहाँको ब्याकग्राउन्डदेखि लिएर पछाडि यता पहाडै पहाड छ कि यहाँ जस्तो छैन नि त यहाँ, त्यसैले चाहिँ यहाँ एकदमै रमाइलो ठाउँ छ। यदि आउन सक्नुहुन्छ तपाईँ धेरै ठाउँ। अब के गर्ने गाइस, यस्तै छ। Support your guys, love you all. यता कर्णाली छ, चिसो पानी यतादेखि पानी बगेर जान्छ उतातिर गाइस, देख्न सक्नुहुन्छ यहाँ। यता यो कर्णाली। औ लाइक हामी ब्याक हुँदैछौँ, गाडीमा चढेर जाँदैछौँ गाइस आम्बासा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। ल हामी चाहिँ यहाँ कर्णाली पुलदेखि अब चाहिँ आम्बासा भन्ने ठाउँमा जाँदैछौँ। अब हाम्रो यहाँ कर्णालीको यात्रा चाहिँ सकिएको छ, गाडीमा बसिसकेका छौँ। हाल चाहिँ अब आम्बासा जान्छ हामी। ल फाइनली हामीले चाहिँ चिसापानी घुमेर एकदम कर्णालीको पुल घुमेर अब चाहिँ यहाँ आइसक्यौँ। यो गेटनिर के के बर्दिया राष्ट्रिय निकुञ्ज। अब यहाँदेखि हामी घर जान्छौँ। अब Hello, thank you very so much मेरो भिडियो हेरिदिनु भएकोमा। हाल आज मेरो चिसापानीको यात्रा थियो र मैले आज रमाइलो भयो। मैले चिसापानी गएको ब्लग थियो, सबैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो। Thank you very so much. यो भिडियो जति सबैजनाले सेयर गरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। Love you, best of luck. कस्तो लाग्यो भने चिसापानी भन्नु होला।